अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, रेडियोको मोबाइलको एप्लिकेसन मार्फत पनि संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आजा गरिँदै दशैंका लागि 7 लाखभन्दा धेरैले काठमाडौँ छाडे मुख्य नाकामा दिनौँ जसो जाम। आज विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि मनाइँदै बागमती प्रदेशका मुख्यमन्त्री शाक्यले आज विश्वासको मत लिने। भारतको लद्दाखमा शान्ति बहालीका लागि आज चीन र भारत बीच उच्चस्तरीय वार्ता हुने र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दै।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
आया कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली, सम्पर्क नम्बर 9861 26 59 98, 9861 26 59 98।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। दशैंको चौथो दिन आज शक्तिपीठ देवी मन्दिर तथा घर घरमा पूजा कोठाहरूमा देवी भवानीको कुष्माण्डा माताको पूजा आराधना गरिँदैछ। कुष्माण्डा मातालाई शुभ कर्मको थालनी वा सृष्टिको प्रत्येक रूपमा पूजा गरिन्छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो तापशक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कुबिन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्कने तर भित्री गुण शीतप्रद हुने फल कुबिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। दशैंका लागि अहिलेसम्म 7 लाखभन्दा धेरैले काठमाडौँ उपत्यका छाडेका छन्। यो महिना सुरु भएदेखि अहिलेसम्म 7 लाखभन्दा धेरै यात्रु बाहिरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जानकारी दिएको छ। गएको 1 गतेदेखि घटना स्थापनाको दिन 21 गतेदेखि फट्टाफुट्टा मात्रै गाउँघर गए पनि घटना स्थापनापछि बाहिरिनेको संख्या बढेको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभएको छ। अग्रिम टिकट बुकिङ खुलेको केही दिनसम्म यात्रु नपाए पनि घटना स्थापनापछि यात्रुको चाप बढेको उहाँले बताउनुभयो। गएको 11 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाइएको थियो। 11 गतेदेखि अहिलेसम्म 5.5 लाखभन्दा धेरै काठमाडौँबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कमा छ। फुलपाती र अष्टमीका दिन यात्रुको चाप अझै बढ्नेछ। गएको 24 घण्टामा मात्रै झण्डै 50,000 जना यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। तथ्याङ्क अनुसार यो अवधिमा झण्डै 35,000 मानिस उपत्यका भित्रिएका छन्। यात्रुको चाप बढेसँगै काठमाडौँ उपत्यकासँग जोडिएका नाकाहरूमा जाम बढ्न थालेको छ। विशेष गरी दुई नाका काठमाडौँको नागढुङ्गा र भक्तपुरको जगातीमा लामो जाम हुने गरेको छ। यी दुई नाकामा अहिले पनि जाम भएको ट्राफिक प्रहरीले जनाएको छ। दशैंमा यात्रा गर्ने यात्रुको सहजताका लागि नागढुङ्गादेखि नारायणघाटसम्मको सडक खण्डमा ठूला गाडी चलाउन रोक लगाए पनि यो पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। यसले गर्दा पनि जाम हुने गरेको छ। आज विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्षको अक्टोबर 10 तारिकलाई मानव स्वास्थ्य दिवसको रूपमा मनाउने गरिन्छ। कोरोना भाइरसको संक्रमणको कारण अहिले विश्वमै मानसिक रोगका बिरामी बढ्न थालेका छन्। कोरोना कहर, लामो समय भएको लकडाउन, आर्थिक अभाव लगायतका कारण मानसिक समस्याका बिरामी बढ्दै गएको मनोविश्लेषक बासु आचार्यले बताउनु भएको छ। एक अध्ययनका अनुसार मानसिक समस्याको बेलैमा उपचार गर्न नसके सन् 2030 पछि 3 जना मध्ये 1 जनालाई मनरोग लाग्ने देखिएको छ। ज्यान गुमाउने कारक तत्त्वमध्ये मानसिक रोग 7औं नम्बरमा पर्छ। मानसिक समस्या बढ्दै गएकाले यो संख्या 2 नम्बरमा पुग्ने अनुमान समेत गरिएको छ। आचार्यका अनुसार एकजनाले आत्महत्या गर्दा 20 जनाले आत्महत्याको प्रयास गरेका हुन्छन्। आत्महत्या गर्नेले आत्महत्या गर्नु पहिले नै धेरै सङ्केत दिन्छन्, तर त्यसलाई बुझ्न नसक्दा उसको ज्यान जाने गरेको आचार्यले बताउनुभयो। मानसिक रोगीहरूले सङ्केत देखाउन थाले औषधि उपचार परामर्शतिर लाग्नुपर्छ। मानसिक रोग लाग्नबाट बचाउने पहिलो भूमिका परिवारको हुन्छ। एक्लै बरबराउने, टोलाउने, छाती भारी हुने, टाउको पोल्ने, निन्द्रा नलाग्ने जस्ता लक्षण देखिए मनोपरामर्शमा जान मनोविश्लेषक बासु आचार्यले सुझाव दिनुभएको छ। मन्त्री परिषदका सदस्य छनौटको विषयलाई लिएर सत्ता गठबन्धन दलहरूभित्र असन्तुष्टि सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठन भएको 88 दिनमा अस्ति मन्त्रीमण्डललाई पूर्णता दिनुभएको थियो, तर गैर सांसदलाई मन्त्री बनाइएको र पूर्व सहमति विपरीत मन्त्री छनौट गरिएको भन्दै नेताहरूले आपत्ति जनाएका छन्। जसपाका केही कार्यकर्ताहरूले वीरगञ्जमा प्रदर्शन समेत गरेका छन्। पर्साबाट चुनाव जितेका प्रदीप यादवको नाम अन्तिममा काटिएको भन्दै अस्तिदेखि पर्सामा विरोध प्रदर्शन सुरु भएको छ। नेता यादवले पार्टी अध्यक्षले एकलौटी निर्णय गरेर मन्त्री बनाएको दावी गर्नुभएको छ। मन्त्री बन्ने चर्चामा रहेका नेताको नाम कटौती भएको र सरकारमा वरियता पनि सोचे जस्तो नभएको भन्दै एकीकृत समाजवादी पार्टीका नेताहरूले बताउन थालेका छन्। नेकपा यसबाट मन्त्री बन्ने चर्चामा रहनुभएका नेता मेटमणि चौधरीले सत्ता समीकरण मिलाउन आफू पछि हट्नु परेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सांसद नै नरहेका गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गरेकोमा पनि सत्ता गठबन्धनका नेताहरूले आलोचना गरेका छन्। काङ्ग्रेस नेता गगन थापा, सुजाता कोइराला लगायत नेताहरूले यो गलत कदम भएको भन्दै सच्याउन माग गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आज विश्वासको मत लिने हुनुभएको छ। नेकपा एमाले विभाजन भएपछि अल्पमतमा पर्नुभएकी मुख्यमन्त्री शाक्यले आज सुरु हुने नवौं अधिवेशनको पहिलो बैठकमा विश्वासको मत लिन लाग्नुभएको छ। मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार माधव अर्यालले गत शुक्रबार विश्वासको मत सम्बन्धी प्रस्ताव संसदमा दर्ता गराउनु भएको थियो। गत भदौमा एमालेको एकल बहुमतबाट सत्तारोहण गर्नुभएकी मुख्यमन्त्री शाक्यले संसदमा विश्वासको मत पाउने सम्भावना देखिँदैन। 109 जना प्रदेशसभा सदस्य रहेको बागमती प्रदेशमा विश्वासको मतका लागि 55 सांसद चाहिन्छ। नेकपा विभाजनपछि 13 सांसदले नेकपा एकीकृत समाजवादी शाक्यसँग हाल 43 सांसद मात्रै छन्। शाक्यले असोज 25 गतेसम्म संसदमा विश्वासको मत लिनुपर्ने कानुनी बाध्यता छ। प्रदेशसभामा नेकपा माओवादी केन्द्रका 23, नेपाली काङ्ग्रेसका 22, नेकपा एकीकृत समाजवादीका 13 र जनता समाजवादी पार्टीका 1 गरी विपक्षी गठबन्धनसँग 60 जना सांसद छन्। त्यस्तै विवेकशीलसँग 3 तथा राप्रपा र नेमकिपासँग 2-2 सांसद छन्।
गण्डकी प्रदेश सरकारले गण्डकीलाई साक्षर प्रदेश घोषणा गर्ने भएको छ। भोलि पोखरामा विशेष समारोहका साथ प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्न लागि छ। प्रधानमन्त्री शेरबहादुर देवाको उपस्थितिमा घोषणा समारोह राखिएको शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री समेत रहनुभएका घोषणा मूल समारोह समितिका संयोजक मेघलाल श्रेष्ठले बताउनुभयो। 15 वर्षदेखि 60 वर्ष उमेर समूहका 95% नागरिक साक्षर भएको क्षेत्र, जिल्ला वा राष्ट्रलाई साक्षर घोषणा गर्न सकिने नीति अनुसार घोषणाको तयारी गरिएको छ। गण्डकी प्रदेशको औसत साक्षर प्रतिशत 96.57% रहेको उहाँले बताउनुभयो। घरेलु हिंसा पीडित महिलाको मृत्युको विषयमा अनुसन्धान हुनुपर्ने लगायतका माग राख्दै नेपालगञ्जदेखि हिँडेर काठमाडौँ आएका टोली र सरकारबीच छलफल भएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्र मणि पोखरेलले टोलीहरूसँग वार्ता सकारात्मक भएको बताउनु भएको छ। पीडितहरू चित्त बुझाएर गएको उहाँको भनाइ छ। घरेलु हिंसा पीडित महिला ननकुन्नी धोबीको हत्या भएको दावी गर्दै टोलीले दोषीमाथि कारबाही तथा एकल महिला निर्मला कुर्मीको मृत्युको विषयमा अनुसन्धान र दोषीलाई कारबाही गर्नुपर्ने लगायतका माग अघि सारेको छ। पीडित पक्षको एक टोली नेपालगञ्जदेखि हिँडेर 20 दिनमा काठमाडौँ आएको थियो। सरकारले गएको फागुनमा भारतसँग खरिदका लागि अग्रिम रकम बुझाएको 10 लाख डोज कोभिसिल्ड खोप बल्ल नेपाल आइपुगेको छ। सरकारले भारतको सेरम इन्स्टिच्युटलाई 20 लाख डोज खोपका लागि अग्रिम भुक्तानी गरेको थियो, जसमध्ये 10 लाख डोज खोप आएको थियो भने बाँकी 10 लाख डोज खोप भने 7 महिनादेखि आएको थिएन। खरिद गरेको 7 महिनापछि बाँकी 10 लाख डोज खोप हिजो नेपाल ल्याइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो दिउँसो 2:30 बजे त्रिभुवन विमानस्थलमा खोप बोकेर आएको जहाज अवतरण गरेको थियो। खरिदको खोप आएपछि मन्त्रालयले कोभिसिल्ड खोप एस्ट्राजेनेकाको पहिलो मात्रा खोप लगाएका व्यक्तिहरूलाई दिने तयारी गरेको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने, सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल। सम्पर्क नम्बर 9869 80 88 74। युवराज दयाल सुनचाँदी पसल, गोलुमजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हाटेचौर अगाडि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीमा अटो दुर्घटना भएको छ। हिजो दुधौली नगरपालिका 6 लालबेटी स्थित झुङ्गा धनसरी भित्री सडक खण्डमा हर्साईबाट डकाहातर्फ आउँदै गरेको वन टेस्ट अटो आफै अनियन्त्रित भई सडकको बायाँ साइडबाट अन्दाजै 3 मिटर तल खसी दुर्घटना भएको हो। दुर्घटना हुँदा अटो चालक सहित 6 जना घाइते भएका छन्। घाइतेहरूलाई 3 जनालाई डका स्थित आमा मेमोरियल अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि काठमाडौँ रेफर गरिएको छ भने एकजनालाई सिन्धुली अस्पतालमा रेफर गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। प्रहरी नायब उपरीक्षक लामाका अनुसार अटो भने प्रहरीले नियन्त्रणमा लिएको छ। दैलेखमा बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 9 जना घाइते भएका छन्। सुर्खेतबाट जुम्लातर्फ जाँदै गरेको ना 6 ख 922 नम्बरको यात्रुवाहक बस दैलेखको दुब्लो नगरपालिका 1मा पर्ने दरबारे भेर नजिक दुर्घटना हुँदा अछाम पञ्चायत बेल नगरपालिका 9 का 74 वर्षीय भक्तबहादुर साईको ज्यान गएको छ। गैराती ब्रेक फेल भएर बस सडकको भित्तामा ठोकिएको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक इन्द्रजित सुनारले जानकारी दिनुभएको छ। तल्लो ढुङ्गेश्वर प्रहरी चौकीको टोलीले दुर्घटनामा घाइते भएका 9 जनालाई गैराती नै स्थानीय मेडिकलमा उपचार गराएको प्रहरीले जानकारी दिएको छ। बसका यात्रुले भने अलपत्र पारिएको भन्दै प्रदर्शन गरेका छन्। फरक फरक ठाउँमा भएका सडक दुर्घटनामा परी 2 जनाले ज्यान गुमाएका छन्। हिजो सङ्खुवासभामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 2 चेवामा प्रदेश 10203 त 1224 नम्बरको ट्र्याक्टर सडकबाट तल खस्दा चालक मणि तामाङको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै हिजै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपनीमा जीपको ठक्करबाट एक बालकको ज्यान गएको छ। रूपनी गाउँपालिका 6 का तुलसी चौधरीका 10 वर्षका छोरा सुशीलको ज्यान गएको सप्तरी प्रहरीले जानकारी दिएको छ। सप्तरीको खडक नगरपालिका 6 इन्द्र चौतारी चोकमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एक महिलाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत इन्द्र चौतारी चोकमा हिजो बेलुका प्रदेश 201 001 प 0334 नम्बरको मोटरसाइकललाई बा 3 ख 9790 नम्बरको बसले ठक्कर दिएको हो। बसको ठक्करबाट मोटरसाइकलको पछाडि रहेकी खडक नगरपालिका 9 सर्पाकी 30 वर्षीय गुल्लु खातुनको ज्यान गएको छ। दुर्घटनामा घाइते भएकी खातुनको उपचारको लागि अस्पताल लैजाने क्रममा बाटोमै ज्यान गएको पनि प्रहरीले जानकारी दिएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। भारतको लद्दाखमा शान्ति बहालीका लागि आज चीन र भारतबीच उच्चस्तरीय वार्ता हुने भएको छ। चीन र भारतको सीमा मोल्डोमा हुन लागेको दुई पक्षबीचको यो 13औं वार्ता हो। भारतले लद्दाखमा तैनात चिनिया सैनिक फिर्ता गर्न चीनलाई पटक पटक गरेको आग्रह अटेर गर्दै गरेपछि भारतले आजको वार्तामा चीनलाई सेना फिर्ताका लागि थप दबाब दिने भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। यसअघि गत जुलाई 31मा यी दुई समूहबीच कमान्डर स्तरमा 12औं वार्ता भएको थियो। 9 घण्टासम्म भएको वार्तामा लद्दाखको हट स्प्रिङ्स गोगराबाट चिनिया सैनिक हटाउन भारतले गरेको आग्रह चीनले अटेर गरेपछि भारत चीनसँग थप असन्तुष्ट बनेको थियो। पछिल्लो समय भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया समकक्षी वाङ यी बीच द्विपक्षीय वार्ता भएको थियो। र अन्त्यमा केही खेल समाचार। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। मालेस्थित राष्ट्रिय रङ्गशालामा नेपालले बलियो टिम भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारत बीचको खेल नेपाली समय अनुसार राति 9:45मा सुरु हुनेछ। 7 पटकको च्याम्पियन भारत विरुद्ध मैदान उत्र्दा नेपाललाई सहज हुने छैन, तर सुरुवाती दुई खेलमा जित निकालेको नेपाल उच्च आत्मविश्वासको साथ मैदान उत्रनेछ। साफ जित्ने लक्ष्यसहित मालदिप्स पुगेको नेपाल भारत विरुद्ध जित निकाल्दै फाइनल पुग्न चाहन्छ। प्रतियोगितामा नेपाल दुई खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। र Indian Premier League IPL T20 cricket अन्तर्गत आज क्वालिफायर खेल हुँदैछ। आज हुने पहिलो क्वालिफायर खेलमा दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष स्थानमा रहेको दिल्ली र दोस्रो स्थानमा रहेको चेन्नई बीचको खेल साँझ 7:45मा सुरु हुनेछ। आजको खेलमा जित हात पार्ने टोली सिधै फाइनलमा प्रवेश गर्नेछ भने पराजित भएको टोलीले एलिमिनेटरमा जित्ने टोलीसँग खेल्नेछ। एलिमिनेटर खेल भोलि हुनेछ। रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स बीच हुने भोलिको एलिमिनेटर खेल 7:45 सुरु हुनेछ। भोलिको विजेता र आज पराजित हुने टोली बीचको दोस्रो क्वालिफायर खेल बुधबार हुनेछ। दोस्रो क्वालिफायरमा विजेता टोलीले फाइनलमा स्थान सुरक्षित गर्नेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आजा गरिँदै दशैंका लागि 7 लाखभन्दा धेरैले काठमाडौँ छाडे, मुख्य नाकामा दिनौँ जसो जाम। आज विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। बागमती प्रदेशका मुख्यमन्त्री शाक्यले आज विश्वासको मत लिने। भारतको लद्दाखमा शान्ति बहालीको लागि आज चीन र भारतबीच उच्चस्तरीय वार्ता हुने र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।